आज चाहिँ हामी हेर्नुहोस् है, यहाँ जोरथाङमा यहाँ टक्कै मुनिपट्टि हो र यहाँनिर चाहिँ फिसिङ गर्नु आएको छु म। र यो चाहिँ हेर्नुहोस्, रङ्गित खोलामा आएको छु म। हेर्नुहोस् त, यस्तो रहेछ है खोला चाहिँ, कस्तो दामी छ कि, दामी भएर छ। यो बगर भइहाल्यो तपाईँको हो। र यो चाहिँ खोला चाहिँ यस्तो भएर छ हो। यो चाहिँ रङ्गित खोला। र यो चाहिँ हेर्नुहोस् त, अक्कर ब्रिज छ यहाँ माथि चाहिँ हो। अक्कर ब्रिजको मुनिपट्टि यो चाहिँ अक्कर ब्रिज हो। यो चाहिँ यता चाहिँ वेस्ट साइड हो। यो हामी चाहिँ अहिले वेस्टपट्टि छौँ हो। र यो चाहिँ वेस्ट साइडमा हो। र यता चाहिँ साउथ साइड हो, साउथ सिक्किम पर्छ, यता चाहिँ वेस्ट सिक्किम पर्छ। र खोलामा चाहिँ यहाँ आएको छौँ म। यहाँ टक्क फिसिङ गर्नु लागि चाहिँ आएको छौँ। केटाहरू चाहिँ यहाँ छ, ऊ परनिर अब यहाँ छ। ऊ पर चाहिँ कोइरी छ, ऊ कोइरीमा जेसिबीहरू लागिरहेको छ ऊ परनिर हो। चारो हो।
चारो के हो भनिहाल है।
यो चाहिँ चारो चाहिँ फेरि माछाको लो, कुखुराको आन्द्रा,
इङ्ग्लिसमा के भन्छ माछाको लोलाई? हो, माछाको लोलाई इङ्ग्लिसमा के भन्छ?
फिस के भन्छ आन्द्रालाई? इन्टेस्टाइन त बुढी।
होइन हौ।
फिस गट भन न। फिस गट नै भन्छ नि इङ्ग्लिसबाट।
लु, माछाको लोलाई के भन्छ इङ्ग्लिसमा हो?
आया टोपी लाउनु पर्ने रहेछ
सोध न तिम्रो भ्युवर्सहरू। कसैले के होइन?
चाहिँ।
यो चाहिँ फर्स्ट बल्छी पनि हानिसकेको छ हो। हेरौँ है अब यहाँ चाहिँ साथीले अब रेडी गर्नु आँटेको छ। यहाँ चाहिँ अब कपिल साथीले ढुङ्गा बाँध्दैछ हो। अर्काको ज्यान लिनु चाहिँ अब सजिलो छैन, यस्तो दुःख गर्नुपर्छ कि हेर्नु त। आम्मामामा, बल्छीमा बल्छी अलग्गै गर्नु पऱ्यो, त्यसमा ढुङ्गा बाँध्नु पऱ्यो, चारो यस्तो नमिठो लो हुन्छ, गनाउँछ कि यो चाहिँ फेरि हातमा आम्मामामा
म त 2-3 दिन भातै खानु सक्दैन हातले क्या।
यस्तो डरलाग्दो लोलाई चाहिँ हालेर चाहिँ हो यस्तो गर्नुपर्छ है साथी हो। कपिलसँग आएर माछा लगेको पनि दुई खेप भइसक्यो नि। अस्ति कति 2 केजी आधी थियो नि अस्ति होइन?
किन ल, त्यति 1 केजी जस्तो थियो होला, 1 केजी जस्तो हुनुपर्ने,
आज कति बढ्यो?
आधी केजी जस्तो मात्रै छ त। त्यो म यहाँ झोलामा हालिरहेको छु।
ज्यादा मान्छे भएर हो।
अँ, हेर न अन्त मान्छे कहाँ अन्त उयोनिर त्यो के अरे कुहेकोहरू यत्रो बनाएर हाल्छ, अन्त हाम्रो माछा उता खेल्ने गइहाल्छ नि अन्त।
अनि यो आधी केजी 1 केजी मारेर त अनि यो लाइसेन्स फी पनि हाम्रो तिर्नु साह्रो पर्छ त हो। त्यो 3000 लगाएर त्यो लाइसेन्स गरेको हो नि। अनि
त्यो मात्रै क्या, तेल जल्छ, बेडको पैसा जल्छ, खै यसको अदाय भएकै छैन चारोको हो।
चारोको नि 3000मा त नि कमसेकम पनि 300 रुपियाँ केजीले हो भने पनि पहिला 10 केजी माछा मार्नु पऱ्यो हो।
हो नि, पर्थ्यो नि। यहाँ हाम्रो गाउँले दाजुभाइहरूले अन्त कुहेको एक बोरा ल्याएर डुबाएपछि त अन्त हाम्रो गयो त अन्त। अब के गर्छ घर गएर त्यो माछा सुप बनाउने कि फ्राई गरेर खाने?
माछा म त माछा लाँदिनँ हौ आज। आज म अलिकति बारिरहेको छु कि सामान आज विजेन्द्रलाई दिनुपर्छ होला हौ। विजेन्द्र अलिक
एक्वेरियममा हालेर राख न, एक्वेरियममा अलिक बढ्छ, चारो दिँदै राख होइन, अलिक बढ्छ नि।
सुत्केरी स्याहारेर एक महिना अलिक त यो सुप खान्छ होला माछाको।
माछाको
के तिमी लाने?
म लाँदिनँ, घरमा स्ट्रिक्टली भनिरहेको छ त्यो पाप नगर्नु भनेर।